अब हत्या, बलात्कार, भ्रष्टाचार, मानव बेचबिखनका अपराधीलाई सजाय माफी, यस्तो कानुन बनाउने तयारीपछि देशभर त्रास। हत्या, बलात्कार, भ्रष्टाचार, मानव बेचबिखन जस्ता जघन्य अपराधमा दोषी ठहर भइसकेका व्यक्तिहरूलाई अब आम माफी दिन पाइने कानुन बनाउने तयारी सरकारले गरिरहेको छ। यो निर्णय विधिको शासन, न्यायिक स्वतन्त्रता र अन्तर्राष्ट्रिय फौजदारी सिद्धान्तमै गम्भीर प्रश्न खडा गर्दैछ। 2074 सालमा लागू भएको फौजदारी कार्यविधि संहिताको दफा 159 मा भ्रष्टाचारदेखि लिएर बलात्कार, अपहरण, हत्या, अङ्गभङ्ग, जातीय हिंसा, लागु औषध कारोबार, मानव ओसार पसार लगायत 11 किसिमका अपराधमा कसैले आम माफी पाउन नपाउने भनेर स्पष्ट व्यवस्था गरिएको छ। तर कानुन मन्त्रालयले अहिले त्यही नकारात्मक सूचीलाई हटाउने गरी कानुन संशोधनको मस्यौदा बनाएको छ। 2 साउनमा मस्यौदा मन्त्री परिषदमा पुगेको र अहिले विधेयक समिति हुँदै संसदमा पेश गरिने तयारी भइरहेको छ। यो प्रस्ताव सँगसँगै अनेकौं उदाहरणहरू पुनः चर्चामा आएका छन्। जस्तै नेपालगञ्जमा दिनदहाडै खुडा प्रहार गरेर चेतन मानन्धरको हत्या गर्ने योगराज ढकाल उर्फ रिगललाई राष्ट्रपतिबाट आम माफी दिइयो। उनको आम माफी विरुद्ध मृतककी पत्नी भारती मानन्धरले सर्वोच्च अदालत पुगेर न्यायको गुहार मागिन्। उनी त्यही सर्वोच्चको प्राङ्गणमै बेहोस भइन्। अदालतले त्यसपछि राष्ट्रपतिको माफी उल्ट्याएर रिगललाई पुनः जेल चलान गर्यो। त्यस्तै आफ्नी श्रीमतीलाई टुक्रा टुक्रा पारेर जंगलमा जलाउने तत्कालीन डीआईजी रञ्जन कोइरालालाई पनि अदालतले सजाय घटाएर समय पूर्व छुटाएको थियो। पछि सर्वोच्चको पूर्ण इजलासले फैसला उल्टाएपछि कोइराला फेरि पक्राउ परे। यी घटनाहरू आफैमा निकै संवेगात्मक छन्, तर अझ गम्भीर कुरा सरकारले अब यस्तो अपराधको सूची नै कानुनबाट हटाउने बाटोमा लागेको छ। अर्थात् अब कुनै पनि अपराधलाई अपवाद बनाएर राष्ट्रहित, शान्ति स्थापना वा कूटनीतिक सम्बन्ध जस्ता बहानामा सजाय माफी दिन मिल्ने व्यवस्था कानुनमा थपिनेछ। पूर्व प्रधान न्यायाधीशदेखि लिएर कानुनविदहरूले यसलाई विधिशास्त्र विरुद्धको कदम भन्दै आलोचना गरिरहेका छन्। उनीहरू भन्छन्, यो त सरकार, दल वा नेताको इच्छा अनुसार अपराधीलाई छुटाउन सकिने खुल्ला ढोका हो। पीडित पक्ष समाजको सुरक्षा र कानुनी स्थायित्वका लागि जघन्य अपराधमा माफी नहुने स्पष्ट सन्देश दिनुपर्ने बेला सरकारले ठिक उल्टो बाटो रोजेको छ। सरकार भने यो मस्यौदालाई सामाजिक पुनर्स्थापनाका नाममा प्रस्तुत गरिरहेको छ। महान्यायाधिवक्ता रमेश बडाल भन्छन्, कतिपय परिस्थितिमा राष्ट्रहितका लागि माफी दिन सक्ने अधिकार हुनुपर्छ, तर कानुनमा नकारात्मक सूची नै नराख्नु भनेको सजाय माफीलाई राजनीतिक हतियार बनाउने खतरा बढ्ने धेरैको चिन्ता छ। नेपालमा यसअघि पनि राजनीतिक प्रभावमा कैयौं कैदीलाई छुट्याएको इतिहास छ, जसले फेरि अपराध दोहोर्याएका छन्। सुजन कोइराला जसले आफ्ना दाजुको हत्या गरेपछि राष्ट्रपतिबाट आम माफी पाए, 4 वर्ष नपुग्दै फेरि आफ्नी पूर्व श्रीमती र 2 छोरीको हत्या गरे। अब प्रश्न उठ्छ, के अपराधीलाई छुटाएर सामाजिक पुनर्स्थापना सम्भव छ? के यो व्यवस्था स्वयं समाजका लागि खतरा बन्नेछ? यो कानुनी संशोधन संसदबाट पारित भयो भने न्यायका नाममा सत्ताको खेल सुरु हुनेछ। जुनसुकै दलले चाहे अनुसार हत्यारा, बलात्कारी, भ्रष्टाचारी छुट्न सक्नेछन् अनि न्याय प्रणालीको शिर निहुरिनेछ। नेपालको कानुन यस्तो स्वेच्छाचारी प्रयोगको बाटोमा जाँदैछ भन्ने चिन्ता गम्भीर हो। न्याय भनेको मनलाग्दो छुट होइन, सबैका हितका लागि एउटै मापदण्ड हो भन्ने सत्य बिर्सनु हुँदैन। अबको निर्णय संसदको हातमा छ। कानुनको नाममा अन्याय हुनेछ कि नागरिकको सुरक्षाका पक्षमा निर्भीक निर्णय, त्यो अबको दिनले देखाउनेछ।